सपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनएकबन्धु शरणं प्रपद्ये। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्ये मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेनं सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। प्रथम पूर्ण ब्रह्मको पल पल करौँ प्रणाम, द्वितीय सुन्दर साथको चरण में लागि प्रणाम, द्वितीय भक्त समुदायको चरण में लागि प्रणाम। अखिलेश्वर विश्व ब्रह्माण्डका नायक पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामजीका युगल चरणमा प्रणाम गर्दै आफ्ना त्यसै गरी चाहिँ 18,758 चौपाई श्रीमुखवाणी सम्पूर्ण वेद गीता भागवतले सम्पन्न भएको तारतम सागर अनि आफ्ना ब्रह्मलीन तारतमदाता गुरुजी त्यसै गरी जगद्गुरु श्री 108 कृष्णमणिजी महाराज श्रीको चरण कमलमा प्रणाम गर्दै आज चाहिँ यो सेवा लगाउनु हुने हाम्रा चाहिँ नि कमला माताज्यू सीता उहाँहरूको चरण कमलमा प्रणाम गर्दै यसै गरी यहाँ चाहिँ नि आज यो एउटा ठुलो सौभाग्य छत्रसाल महाराजको चाहिँ नि उत्सव मनाउने एउटा हामीले सौभाग्य पायौँ। बिना कारण कार्य नहोई शोकौँ याके कारण दुई। ल है, साना साना नानी बाबुहरू ज्ञानी भएर बसेर कथा सुन्ने। अनि यो एउटा चाहिँ नि बिना कारण कार्य नहोई शोकौँ याके कारण दुई भनिएको छ। एउटा सत्सङ्ग सुन्दर साथको दर्शन पर्शन गर्न पनि एउटा कारण चाहियो। अनि सत्सङ्ग गरेर यो एउटा माध्यम हो हाम्रो भेटघाट पनि। उहाँहरूको चाहिँ एउटा चलुवा तिथि जन्म उत्सव एउटा कुर्सी र अनि यहाँ अध्यक्ष हाम्रा मुरली गजुरेलज्यू, हाम्रा चाहिँ नि अब पुजारी माताज्यू, अनि अब हाम्रा चाहिँ नि यहाँ पहिलादेखिका हाम्रा चाहिँ नि प्रहलाद हाम्रा माताजी यहाँ हुनुहुन्छ। अनि हाम्रा यहाँ माइलो बुवा हुनुहुन्छ बिन्दा फुयाल। अनि हाम्रो यहाँ सबै देवकी माताजी हुनुहुन्छ, प्रणाम। धेरै अघिदेखि सेवा दिँदै सेवा गर्दै आउनुभयो मन्दिरमा। अनि यसै गरी चाहिँ नि यहाँ सबै हामी धेर थोर जसले पनि गर्नुभएको छ यो ऊ नभनौँ, सबै सुन्दर साथी, सबै धर्मप्राण धर्मप्रेमी मातापिता दाजुभाइ दिदीबहिनी बालबालिका, हाम्रो सङ्गीतज्ञ हाम्रो बालकृष्ण, हाम्रो चाहिँ नि सबै यहाँ जति पनि पाल्नु भएको छ उहाँहरूको चरण कमलमा प्रणाम छ मेरो, प्रणाम प्रणाम प्रणाम। यसरी बिना कारण कार्य नहोई यो एउटा चाहिँ नि कारण हो आज छत्रसाल महाराजको जन्मदिन। अनि त्यसै गरी हामीले चाहिँ नि यो सत्सङ्ग कहिले जन्मदिन भनेर, कहिले चल्ला तिथि भनेर, कहिले चाहिँ नि वार्षिक पारायण भनेर होइन, कहिले के भनेर, जसरी भए पनि हामीले चाहिँ नि सत्सङ्गमा चाहिँ नि सहभागी हुने र सत्सङ्गलाई चाहिँ नि एकदम हामीले अगाडि बढाउनु पर्छ। हामीले मेन कुरो हामी आफूले यहाँ चाहिँ नि यो चौपाई छ किरन्तनमा बडा राम्रो चौपाई छ, कतिपय सुन्दर साथले कण्ठ गरिसक्नु भएको छ होइन। जागा होया सो के सोता होया सो जागियो होइन। हामी यो संसारमा हामी सुतेका रहेछौँ क्या, हामीलाई त थाहा थिएन, हामी सुतेका रहेछौँ। केमा भन्दा अज्ञान रूपी निद्रामा हामी सुतेका रहेछौँ। सुत्नु भएको छ भने अब जाग्नुहोस् रे क्या, बिउजनु पर्यो नि। नबिउजिकन त त्यो बोल्न नि सक्दैन, हिँड्न नि सक्दैन। पहिला सोता होया सो जागियो। ऊ हाम्रो कमला माताले कण्ठ गर्नुभएको छ, जागियो,
सोता हो तो जागियो, जागा तो बैठा
बैठा ठाडा होइयो होइन। अनि अब बिउजेको छ भने अब बस्नु पर्यो नि, अनि बसेको छ भने उभिनु पर्यो होइन, अब उभिएका छ भने हिँड्न थाल्नु पर्यो होइन। यो चौपाई बडा मार्मिक छ।
हिँड्यो भए दौडिनु पर्यो।
अनि अब आगे दौड कर, अब दौडिनु पर्यो, अब हिँड्न थालेको छ भने अलि छिटो हिँड्नु पर्यो अब भन्ने चौपाई आउँछ यहाँ। अनि यो तारतम बाणीमा सबै यस्तो मार्मिक मार्मिक कुरा छ। अब हामीहरूले चाहिँ नि हामी प्रणामी भइकन हामीले अन्त जानै पर्दैन। यो तारतमको चौपाईहरूलाई याद गरेर हामी यसकै नियममा हामी बसे पुग्ने क्या, बाहिर जानै पर्दैन। हुन त धर्मशास्त्रले भन्न खोजेको कुरो एउटै हो, तर यहीँ पाइन्छ, यिनैको नियममा हामीले चाहिँ नि पालन गर्न सक्यौँ भने पुग्ने। तर अनि यसरी चाहिँ नि अब आज राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल, जिन्दगीको छैन मोल राज राज बोल, जिन्दगीको छैन मोल राज राज बोल, राधे श्याम राधे श्याम राधे श्याम बोल, राधे श्याम राधे श्याम राधे श्याम बोल, जीवन की घड़िया है अनमोल, जीवन की घड़िया है अनमोल, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल, जिन्दगीको छैन मोल राज राज बोल, जिन्दगीको छैन मोल राज राज बोल, भागवत सुनेर पार तरनी हो, ब्रह्मवाणी सुनेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, तारतम वाणी सुनेर पार तरनी हो, तारतम वाणी सुनेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल, जिन्दगीको छैन मोल राज राज बोल, जिन्दगीको छैन मोल राज राज बोल, राधे श्याम राधे श्याम राधे श्याम बोल, राधे श्याम राधे श्याम राधे श्याम बोल, जीवन की घड़िया है अनमोल, जीवन की घड़िया है अनमोल। कृष्ण कन्हैया लाल की, भक्त वत्सल भगवान की। ए सूच कैसे हो गई तुम देखो या की विध, अनेक आचार कर कर थके पर हुआ न कोई शुद्ध, बोले श्री प्राणनाथ प्यारे की। हेर्नुहोस् है,
खै त जय भनेको छ।
अब हामी पवित्र कसरी हुन्छौँ? हामी चोखो, हामी पवित्र कसरी हुन्छौँ त यहाँ भन्नुहुन्छ। अब यो शरीरको बनावटै कसरी बनेको छ? यो कुनै हिरामती रत्नको त होइन, होइन? यो बनावटै चाहिँ नि यस्तै फोहोर मैला अपवित्रै चिजबाट बनेको छ। त्यसकारण हामी पवित्र त कसै गरी हुँदैनौँ। त्यसकारण अब पवित्र हुने उपाय के छ भन्दाखेरि निसदिन ग्राह्य प्रेम सो श्री जुगल स्वरूप के चरण निर्मल हो न यैसो और धाम वर्णन, हैन? हाम्रो शरीर त फोहोर मैलाबाट बनेको छ। हाम्रो शरीरलाई दिनमा चाहिँ नि 100 चोटि नुहाए पनि शरीरको बाहिर यसो पसिना गनाउन छोड्छ त मैला जान्छ, तर भित्रको त जाँदैन। तर सधैँभरि हर घडी हर छिन चाहिँ नि परमात्माको चाहिँ नि राधेश्यामजीको जुगल चरणमा चाहिँ नि हामी मन लगाउँछौँ भने, राधेश्यामजीको चरणमा मन लगाउँछौँ भने एउटा भजन छ, जुगल चरणमै ध्यान लगाओ, जुगल चरणमै ध्यान लगाओ, होई जाए मन के काम, हो जाए मन के काम। हेर्नुहोस्, यहाँ पनि यही भन्नुहुन्छ, निशिदिन ग्रह्य प्रेम से श्री जुगल स्वरूपको चरण रे। निशिदिन भने सधैँ, हर दिन जुनसुकै अवस्था पनि हेर्नुहोस्, परमात्माको चाहिँ नि याद गर्नलाई, परमात्माको चिन्तन गर्नलाई कसैले केहीलाई नि छेक्दैन। हेर्नु, अनि निर्मल यसै गरी होइन्छ क्या, पवित्रता यसै गरी होइन्छ। निर्मल हुने नै परमात्माको जुगल स्वरूपको चाहिँ नि चरणलाई चाहिँ नि ग्रहण गर्नु, हृदयमा राख्नु। निर्मल यही उपाय, निर्मल होना यही सो और धाम वर्णन। अनि सधैँ हामीहरूले धामको वर्णनहरू, एउटा हाम्रो मोहनजी आउनु भएन, हाम्रो यहाँ खोइ दुर्गा, उनलाई थाहा छ होला। हाम्रो एकजना ढाल प्रसाद बुवा भन्ने हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ उहाँ, ठोट्ने खोलामा बस्नुभएको थियो, अहिले चाहिँ यहाँ चापगाउँमा बस्नुभएको छ। उहाँलाई के भन्ने अब, त्यो धाम वर्णन 25 पछि परमधामको प्रभातीहरू, धामको चाहिँ नि सारा परिक्रमा सबै कण्ठ छ। बुढो मान्छे हुनुहुन्छ, अहिले 82-83 वर्षको हुनुभयो है। उहाँलाई त्यो यस्तो कण्ठ छ कि हेर्नु, त्यो याद नगरेको भए कण्ठ हुन्छ? जे याद गर्यो त्यही हृदयमा आएर बस्ने त हो नि, होइन? जेको याद गर्यो त्यही हृदयमा बस्छ, जेको ध्यान गर्यो त्यही हृदयमा रहन्छ। उहाँलाई कण्ठ छ। त्यस्तै अब पहिला पहिला गुरुजीहरू, पहिला पहिला सुन्दर साथीहरूले मध्यरात्रिको स्वरूप सबै कण्ठ, अनि सबै निरतहरू कण्ठ, सन्ध्या अवसर सबै कण्ठ। अब अहिले यसो विचार गर्छु, कतै गयो यसो हेऱ्यो, सेवा गरे त देखिन्छ, सबै राम्रै छ, तर कण्ठ भने छैन, बोल्न भने खोइ अब नसकेर हो कि धेरै बोल्नुहुन्न क्या, होइन? अब छोटैमा टुङ्ग्याउनुहुन्छ, त्यो पनि ठिकै छ अब, होइन? तर यहाँ चाहिँ के भन्नुभयो भन्दा सधैँ धामको वर्णनलाई याद राख्नु है। किन भन्दा त्यो धाम त हामी जाने धाम हो नि त, हाम्रो जाने ठाउँको त याद गर्नु पर्यो नि। रङ्गमहल अति ठुलो 10 तलाको घर छ, रङ्गमहल अति ठुलो 10 तलाको घर छ, घुम्न यहाँ आए पनि जानु त्यहीँ पर्छ।
आए पनि जानु त्यही पर्छ।
हो, यो त हामी त एकछिनको लागि चाहिँ नि घुम्नलाई चाहिँ नि आएका हौँ, जानु त त्यहीँ पर्छ, आफ्नो घर जहाँ हो त्यहीँ जानुपर्छ। अनि फेरि यहाँ चौपाई चौपाईमा आउँछ, जानु त जाने, के त हामी कसरी जाने त अब त्यहाँ भन्दा कुनै साँगु हालेर, पुल हालेर, कुनै प्लेन चढेर जाने ठाउँ त होइन, होइन? तेरे बिच भाट घाट न तत्त्व कोही तु करे पाउ बिना पन्थ भनेको छ। कुनै पनि अरू साधन छैन, पाउ नै नभएका व्यक्ति पनि जान सक्ने ठाउँ हो। तर ध्यान चिन्तनले सम्झिएर याद गरेर अनि जाने। अनि साथ चाहिँ निर्मल हुए बिना क्यों पहुँचे अखण्डमा भन्ने चौपाई यहीँ छ। अति निर्मल हुनु पर्यो। शरीर मलै मलले भरिएको छ, शरीर फोरै फोहोरले भरिएको छ, शरीर जाँदैन। आकार त्यहाँ नाचले भनेको छ, यो शरीर त्यहाँ जाँदैन रे, यो शरीर त्यहाँ पुग्ने होइन। त्यसकारण हामीले जुन चिज देख्दैनौँ नि, आत्मालाई हामी देख्दैनौँ, जानुपर्ने आत्माले हो। शरीर देख्छौँ, शरीर त्यहाँ जाँदैन। अनि यहाँ बसेर यतै बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। यहीँ बसेर त्यो घरमा जागृत हुनुपर्ने। अनि यहाँ बसेर यहाँ चौपाईमा त के भन्नुहुन्छ, जिउ जिउ साथमा हो त है क्रोध रे। यदि सुन्दर साथमा रिस राग भेद भाव सानो ठुलो होचो अग्लो धनी गरिब कालो गोरो इत्यादि भेदभाव भएर अनि झै झगडा मन मोटाउ भयो भने पनि परमात्मालाई यो चिज मन पर्दैन रे। चौपाई हेर्नुहोस् है, फेरि यहाँ बाणीमै भनेका कुरा भन्दैछु म। जिउ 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 साथमा हो त है प्रीत, त्यो त्यो मोहीको लाग है चित। अति एकदम चाहिँ नि जति सुन्दर साथमा चाहिँ नि प्रेम प्रीति बढेर जान्छ त्यति चाहिँ परमात्मालाई पनि मन पर्छ रे। जिउ जिउ गरिबी लिजिए साथमै, त्यौँ त्यौँ पाइए धनीजीको मान। हैन, हामीलाई सबैलाई ठुलो हुनुपर्छ, ठुलो हुनुपर्ने होइन। राष्ट्रमा परमात्माको मान पाए भएन, दुनियाँको मान मर्यादा हामीलाई किन चाहियो? परमात्माको मान पाए हुन्छ। जो चाहिँ एकदम चाहिँ नि एउटा नम्रता भाव भएर एकदम चाहिँ नि एउटा परमात्माको चाहिँ नि भजन भक्ति सुन्दर साथको चरणको धुलो बनेर जसले चाहिँ नि एउटा सबैमा प्रेम बाँड्दछ, प्रेमको पाइलोमा हिँड्दछ भने अनि ऊ चाहिँ परमात्मालाई अति प्यारो लाग्छ र परमात्माले उसलाई चाहिँ नि मान दिनुहुन्छ भनिएका छन् यहाँ चौपाईमा। त्यसै गरी अब आजको दिन यहाँ महामती प्राणनाथजीका एकदम अग्रगण्य नै हुनुहुन्छ उहाँ महाराजा छत्रसाल। जबसम्म छत्रसालको जागनी गर्नु भएन तबसम्म उहाँको काम सिद्ध भएको थिएन, पुगेको थिएन, पूर्ण भएको थिएन। अनि साकुनल र साकुमारलाई चाहिँ नि उहाँले जगाउनु पर्ने थियो, सद्गुरुको हुकुम थियो, तिमीले चाहिँ नि साकुनल र साकुमारलाई चाहिँ नि जगाउनु पर्छ। 12,000 ब्रह्म सृष्टि त जगतमा आएका छन्, त्यसमध्ये तिनका पनि सिरदार चाहिँ साकुनल र साकुमार छन्। 6,000लाई गाइड गर्ने साकुमार छन् भने 6,000लाई गाइड गर्ने साकुमार छन् र साकुनल यसरी चाहिँ नि 6-6 हजारलाई गाइड गर्ने सिरदार सखी छन्, तिनलाई चाहिँ नि जगाउनु पर्छ भन्ने हुकुम सद्गुरु देवचन्द्र महाराजको थियो। अनि त्यसो हुँदाखेरि अब यहाँनिर अलिकति संक्षिप्तमा म भन्न गइरहेको छु छत्रसाल महाराजको। अब उहाँको चाहिँ नि एउटा माता पिता एकदम यो रणभूमिमा उहाँलाई सधैँभरि चाहिँ युद्ध गर्नुपर्ने अवस्था आएको थियो। अनि त्यस्तो बेलामा काम मोरु पहाड भन्ने ठाउँमा चाहिँ नि गएर यस्तो ककरा एकदम अप्ठ्यारो ठाउँमा गएर अब रानीलाई चाहिँ नि गर्भवती हुनुहुन्थ्यो लालकुमारी, अनि केशव राय, अनि लगेर रानीलाई सुरक्षा त्यता राख्न लानुभएको थियो। त्यो पनि शत्रुले थाहा पाएर त्यहाँ पनि शत्रुले घेरा हाल्यो। अनि शत्रुले घेरा हालेपछि उहाँको जन्म चाहिँ त्यहाँ भयो। अनि अनि उहाँले चाहिँ नि मामा घरमा गएर चाहिँ नि बस्नुभयो। उहाँलाई कुनै राजमहलको राजा त हो, राजमहलको सुख उहाँले देख्न पनि पाउनुभएको थिएन। अनि मामा घरमै गएर उहीँ लगेर राखेको थियो। अनि उहाँले चाहिँ नि शिक्षा हासिल गर्नुभयो, तर उच्च शिक्षा हासिल गर्न पाउनु भएन अरे। किन भन्दा अवस्थाले गर्दाखेरि। 12 वर्षको उमेरमा मातापिता गइहाल्नुभयो उहाँलाई छोडेर। त्यो औरङ्गजेबको चाहिँ नि कारणले गर्दा अब यसको यो दुष्टको हातबाट मर्नुभन्दा हामी आफै यसरी चाहिँ नि मर्ने भन्ने सल्लाह गरेर दम्पतिले त्याग्नुभयो शरीर। अब यो सबै कुरा नबनाऊ। त्यहाँबाट गएर अनि 12 वर्षको उमेरमा उहाँ मामा घरमै रहनु भएको थियो। अनि अस्त्र शस्त्रमा चाहिँ निपुण हुनुहुन्थ्यो एकदम चाहिँ नि। उहाँले बन्दुक, अब हतियारहरू यस्ता सबै चाहिँ नि भाला तरबारहरू चलाउन एकदम चाहिँ नि सिपालु हुनुहुन्थ्यो, सिक्नुभएको थियो मामा घरमा। अनि सिकेपछि अब पछि गएर उहाँलाई चाहिँ नि उहाँको मनमा परिरहेको थियो कि त मेरा माता पिताले यो धरती छोड्नको कारण यो दुष्ट यो औरङ्गजेबको कारण हो भन्ने कुरा। अनि उसँग बदला लिनु एकदम उहाँको मनमा थियो। अनि यसो गर्दै गएपछि अलि ठुलो भएपछि अनि उहाँ चाहिँ नि अब काकाकोमा जानुभयो। अनि काकाकोमा जाँदाखेरि काकाले भन्नुभयो, चिन्दै चिन्नु भएन पहिला। अनि सबै कुरो परिभाषा बताएपछि भतिजो रहेछ, ठिकै छ भन्नुभयो, खुसी हुनुभयो, हङ्कमाल गर्नुभयो। तर के गर्छौ छोरा, अब तिम्रो कारणले फेरि हामीलाई पनि आपद विपद पर्छ, यो औरङ्गजेबले चाहिँ नि हामीलाई पनि हमला गर्छ भन्ने कुरा गर्नुभयो। अनि छत्रसाललाई चित्त बुझेन। अब यसैको कारणले मेरा मातापिता, मेरा दाजुहरू 5 भाइ हुनुहुन्थ्यो छत्रसालका, उहाँहरू त बितेर गइसक्नुभयो भने अब यसको कारणले चाहिँ नि फेरि डराएर हुँदैन भनेर अनि उहाँले चाहिँ नि एउटा शिवाजी हुनुहुन्थ्यो, उहाँ एउटा महाराष्ट्रका चाहिँ नि शिवाजी। अनि त्यसै गरी चाहिँ नि एउटा उहाँ राजस्थानका चाहिँ नि एउटा के भनेको छ राणा, अनि उता पन्जाबपट्टिका कता गुरु गोविन्द सिंह, यस्ता यस्ता महान महान थिए।
आन्टी उता चक्लेट छेउबाट ल्याउनु है।
त्यस्तै पद चाहिँ नि यता राजा छत्रसालको पनि थियो। राजा छत्रसालको पनि त्यस्तै पद थियो। मलाई चाहिँ तातो पानीको व्यवस्था हो ए ल ठिक छ।
तातो तातो अलिक तातै छ है। Thank you.
अनि यता छत्रसालको पनि त्यही दर्जा थियो। अनि उहाँले अब गएर आफ्नो चाहिँ नि शिक्षा पनि धेरै पढ्न नि पाएको होइन, अनि अस्त्र शस्त्रमा निपुण हुनुहुन्थ्यो। अनि त्यहाँबाट गएर शिवाजीसँग पनि उहाँले चाहिँ नि खुब सहायता पाउनुभयो, अनि उहाँहरूले पनि सहयोग गर्नुभयो। अनि यस्तो गर्दै गर्दै गएपछि पछि गएर उहाँको अब एउटा चाहिँ नि गुरुको चाहिँ नि भेट हुन्छ। अब प्राणनाथजी जब चाहिँ नि प्राणनाथजीको चाहिँ नि जागनी गर्दै जागनी यात्रा गर्दै गर्दै धेरै कोसिस गर्नुभयो औरङ्गजेबलाई जगाउन, अनि सक्नुभएको थिएन। त्यहाँबाट आउनुभयो, छोडेर त्यसलाई चाहिँ नि छोडेर जगाउँदै अन्य सुन्दर साथ जगाउँदै पन्नामा आउनुभयो। अनि पन्नामा आइसकेपछि अब राजा छत्रसालसँग चाहिँ नि भेट हुन्छ। अनि भेट भइसकेपछि अब राजा छत्रसालले अब गुरुको चाहिँ नि चरणमा पर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, अब मलाई आजसम्म चाहिँ नि अब यो कथा धेरै चाहिँ वितकमा हुन्छ, धेरै नजाउँ, मैले संक्षिप्तमा मात्रै भनेको। अनि यो मलाई चाहिँ नि अब चेलो बनाउनुहोस्, म हजुरको चेलो बन्दछु। मैले चाहिँ नि जबसम्म चाहिँ नि हजुरलाई नचिन्दाखेरि, हजुरको शरण नआउँदाखेरि मलाई धेरै चाहिँ नि दुःख भयो। अब मैले सबै चाहिँ नि अब गुरु चरणमा समर्पण गर्छु भनेपछि अनि पन्नाधामको खिजडा मन्दिरमा उहाँले चाहिँ नि धर्म पनि लिनुभयो र अनि भन्नुभयो अब एउटा चाहिँ नि घोडा, जब उहाँको एउटा घोडा थियो, त्यो घोडाको नाम त सबैलाई थाहा होला होइन, है भले भाइ।
भले भाइ
अनि अब त्यस्तो घोडा थियो। अब त्यहाँबाट अगाडि महामती प्राणनाथजीले अर्को चिज दिनुभयो नि, त्यो घोडाको साथै जित जित घोडा पग धरे तित तित हिरा होइ भनेर पनि वरदान दिनुभयो होइन। छत्ता तेरे राजमै धक धक धरती होई, जित जित घोडा पग धरे तित तित हिरा होई भनेर वरदान पनि दिनुभयो। तिम्रा घोडा जहाँ जहाँ चाहिँ नि पाइला राख्दै जान्छन् त्यहाँ हिरा हुनेछ पनि भन्नुभयो। तित तित फत्ते होइ पनि भन्नुभयो। तिम्रो घोडा जहाँ जहाँ जान्छन् तिम्रो त्यो राज्य तिम्रै हुनेछ भन्नुभयो।
सफल होस्।
अनि यसरी चाहिँ नि अब अर्को चिज दिनुभएको छ नि, के दिनुभयो?
तरबार
तरबार। त्यो तरबारको नाम के हो
जालन्धर के जलकुमार
जल
हजुर?
जल के जलपुकार जलपुकार।
जलकुम्भ कि के हो? जलपुकार
हो, धन्यवाद। एकदम सुनेपछि सुनेका कुराहरू थोरै सुनेर धेरै बुझ्नु रे क्या। हामी चाहिँ धेरै सुनेपछि अनि थोरै बुझ्ने, हाम्रो चाहिँ जे भए पनि त्यति भए नि हुन्छ। जलपुकार भन्ने चाहिँ नि तरबार दिनुभयो। अब यो तरबार भनेको डाक्टरको हातमा परेको पनि हतियार, डाकुको हातमा परेको नि हतियार होइन। अब डाक्टरको हातमा परेको हतियारले कतिको ज्यान बचाउँछ होइन, अब डाकुको हातमा परेको हतियारले कतिलाई खतम पार्छ। हतियार त हतियार हो। प्राणनाथजीले चाहिँ नि जलपुकार भन्ने चाहिँ नि तरबार दिनुभयो। त्यो तरबार दिइसकेपछि के भन्नुभयो, अब तिमीलाई चाहिँ नि यसबाट तिम्रो चाहिँ नि सबै काम सिद्ध हुन्छ, कुनै यो चलाएर मारकाट गर्नुपर्ने होइन रे क्या, सुरक्षा चाहिँ हो नि। सबै आफ्नो धर्मको सुरक्षा, आफ्ना प्रजाको सुरक्षा, हिन्दू धर्मको सुरक्षा, आफ्नो सुरक्षा गर्छ यो हतियारले भनेर प्राणनाथजीले त्यो हतियार दिनुभयो। अनि दिएपछि त्यसै गरी उहाँले मुसलमानका फौज अब धेरै थिए, उहाँका जम्मा 5000 थिए। आखिरी त्यो युद्ध गर्न जाँदाखेरि उहाँले कुनै पनि हात हतियार चलाउनु परेन, मात्र एउटा चाहिँ नि रुमाल देखाएको भरमा, तरबार देखाएको भरमा उनीहरूले के देखे भन्दा हिन्दूलाई चाहिँ नि उनीहरूका मुसलमान फौजलाई हिन्दू देखे, हिन्दू देखेर उनीहरू आफा आफै चाहिँ नि मारपिट गरेर सकिए। यसरी विजय प्राप्त गर्नुभयो। अनि विजय प्राप्त गरेपछि उहाँले अब त मेरा प्रभु नै स्वयं पुराण ब्रह्म ब्रह्म से न्यारे, उहाँ चोपडा मन्दिरमा लगेर आरती उतार्नुभयो। चोपडा मन्दिरमा लगाए नि हुन्छ एक चौपाई। चोपडा मन्दिरमा पाल्कीमा हालेर लिएर जानुभयो, हृदय शाह आफ्नो छोरा र आफूसहित भएर लिएर जानुभयो। किन कोही नभएर उहाँले बोक्या होइन, किन भन्दा आफ्ना गुरुलाई म आफै बोक्छु भनेर खुसीको साथमा बोकेर लानुभएको हो। अनि लिएर गएपछि अनि उहाँले चाहिँ नि अब पावडाहरू बिछाउँदै लगेर आरती उतार्नलाई पहिला उहाँले नै बनाउनु भएको स्तुति हो, पुराण ब्रह्म ब्रह्म से न्यारी।
आनन्द
पर अरे क्या, पूर्ण ब्रह्म ब्रह्म से न्यारे। यस्ता सृष्टिकर्ता ब्रह्मभन्दा पनि अलग, अक्षर ब्रह्मभन्दा पनि अलगलाई न्यारा भनिएको, पूर्ण ब्रह्म ब्रह्म से न्यारे, सम्पूर्ण ब्रह्मभन्दा पनि परका त्यस्ता परब्रह्म परमात्मा सो घर आए हमारे, मेरो घरमा त्यस्ता परब्रह्म परमात्मा आउनुभयो भन्नुभयो। अनि आरती उतार्नुभयो। अनि यसै गरी चाहिँ नि माइली महारानीले त जाँदा जाँदै बाटैमा चाहिँ नि तारतम लिनुभयो। एकदम के रे भन्दाखेरि कल करे तो आज करे, आज करे सो अब क्षणमै प्रलय हो त है, कल करेगा कब भन्ने आउँछ। त्यस्तै उहाँले चाहिँ नि मौका पाएको बेला लिइहाल्नुपर्छ, भोलि मरिन्छ कि बाँचिन्छ, रहन्छ कि रहँदैन, म त बाटैमा लिन्छु भनेर उहाँले हिँड्दा हिँड्दै चाहिँ नि धर्म ग्रहण गर्नुभयो। हेर्नुहोस्, मान्छेले नबुझेसी पर्खन्छ होइन, पछि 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 भन्दा भन्दै पछिको पछि पनि हुन्छ। हाम्रो एकजना यहाँ अहिले हामी सिन्धुपाल्चोकमा एकजना बाले चाहिँ अहिले 15 वर्ष जति भयो धर्म लिनुभएको। अनि आमालाई चाहिँ जति भने पनि म अहिले चाहिँ लिन्न, अलि पछि लिउँला, म अहिले चाहिँ लिन्न भन्नुभयो। बाले लिनुभयो, छोरोले लिनुभयो, आमाले चाहिँ लिन मान्नुभएको थिएन। अनि यसपालि ती बाले 84 वर्ष लाग्ने, अब यो एउटा उत्सव गर्नु पर्यो भनेर बोलाउनु भयो हामीलाई, गयौँ, एउटा उत्सव गरियो। अनि आमा कस्तो अवस्था उत्सव गर्नुभएछ त भन्दा ती श्रीमती धुलीखेल हस्पिटलमा, छोरा बुहारी धुलीखेल हस्पिटलमा सबै बिरामी भएर हस्पिटल बसेका रहेछन्। गाउँलेले सबैले बौला भयो, यो मुखिया बौलायो, यसले यस्तो बेलामा गर्नु हुँदैन थियो यो सेवा भनेर रोक्न खोजेका रहेछन्। हामीलाई चाहिँ थाहा भएन ती कुरा। अनि गइहालियो, जाँदाखेरि थाहा पाइयो यो अवस्था छ भनेपछि ल होस् अब आइहाल्यो, केही हुँदैन, भोलिको दिनलाई गरौँ भनेर गरियो। अनि गरेर 14 गतेको कुरो ल यो अस्ति चैत 14 गते हो क्या, शिवरात्रि कहिले, त्यति बेलाको कुरो ल। शिवरात्रिको दिनमा उनको जन्म उत्सव मनाइयो त्यो 84 वर्षको। अनि 15 गते घर आयौँ, 16, 17 गते बुढी संसारबाट बिदा भइछिन्। हेर्नुहोस्, लिउँला लिउँला धर्म त लिउँला लिउँला भन्थिन्। अनि उनले चाहिँ उहाँ गएर मैले भने, आमा अब यो अवस्था भयो, परमात्मालाई सम्झनु पर्दैन अब त भनेको। अँ पर्छ, म सम्झिरहन्छु, मैले झलझली देखिरहेको छु, मलाई त दर्शन पनि भएको छ भन्नुभयो। फेरि अब के भन्ने त, अब दर्शन भइसकेको छ भने ए हो र तपाईँले दर्शन पाइसक्नुभयो, पाइसकेको छु, कस्तो रूपको दर्शन पाउनुभयो भने ए झलझलाकारको रूप छ, कस्तो राम्रो रूप, यसरी चाहिँ दर्शन दिनुभयो भन्नु। अब धेरै कुरा यी बिरामी छ, के कुरा गर्नु भन्ठाने। आयो 17 गते उनी गइछिन्,
तारतम लिनु भएन।
लिनु भएन। हेर्नुहोस्
हस्पिटल राखेर।
भने यो अवसर आबो अवसर केमा भुलिए भन्ने चौपाई आउँछ, यहीँ आउँछ। कारण एक कोलिया अन्न आउँछ। किन भन्दा मौका आउँछ, दुनियाँले चाहिँ एउटा पेट भर्नलाई खानको लागि चाहिँ नि त्यो मौका गुमाउँछ अरे क्या। दुनियाँले खानको लागि उनले पनि त्यही हो, अब खानेकुराहरू जे पाए त्यही खानु हुँदैन भनेर त्यो खानामा लुब्ध भएर उनले धर्म नल्याऊ। हामीहरू सबै यसरी भुलेका हुन्छौँ र माइली महारानीले यसरी मौका चुक्नु भएन, धर्म लिनुभयो। अनि अब पन्नामा चाहिँ नि उहाँले धेरै लगभग चाहिँ नि अब 2481 चौपाई त परिक्रमा छ, त्यो सबै पन्नामा उतार्या हो। यसरी जागनी 10 वर्ष पन्नामा बसेर जागनी लीला गर्नुभयो। छत्रसालले चाहिँ नि यस्तो सेवा गर्नुभयो कि हाम्रो यो वितकमा अष्टप्रहरकोमा आउँछ सेवाको बारेमा, यस्तो सेवा गर्नुभएको छ कि छत्रसालले त्यो सेवाको त्यसरी सेवा गर्नुभयो। अनि सुन्दर साथको सेवा, गुरुको सेवा, हैन, राज्यको सेवा, त्यसरी राज्य स्वरूप गुरुलाई चाहिँ नि त्यसरी सेवा गर्नुभयो। अनि गर्दा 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 उहाँलाई अब जब प्राणनाथजीको चाहिँ अन्तिम समय भयो, अब म जान्छु, धाममा जाने बेला भयो, म जान्छु, अब जागनी चाहिँ तिम्रो हातमा हो भनेर जागनीको चाहिँ नि भार छत्रसाललाई सुम्पिनु भयो। अब एउटा राजा मात्रै नभएर छत्रसाल महाराज गुरु पनि हुनुभयो क्या। उहाँले जागनी गर्न थाल्नु भएको छ। स्नेह सखी, ब्रजभूषणजी, अब इत्यादि यहाँ कति कतिको नाम आउँछ। जम्मा हाम्रो वितक त अब 9 प्रकारका वितक छन्। अब यसरी चाहिँ नि उहाँका चेलाहरूको चाहिँ नि धेरै व्याख्या आउँछ। उहाँले सुन्दर साथको जागनी धेरै गर्नुभएको छ। गुरु पनि बन्नुभयो, महाराज मात्रै नभएर गुरु पनि बन्नुभयो। अनि उहाँ कस्तो हुनुहुन्थ्यो त? एउटी महिलाले रातको बिचमा बोलाइछिन् क्या जङ्गलमा, आपत परेछ क्यारे, सेवाका एकदम सेवादारी छत्रसाल जस्तोलाई नि सेवा गर्ने। अब त्यहाँ पनि कुनै नारीलाई आपत परेछ क्यारे, नारीले चाहिँ नि आवाज दिएको सुनेपछि दौडेर जानुभएछ, घोडा चढेर दौडेर जानुभएछ। गइसकेपछि उहाँले के भन्नुभयो? ओहो छत्रसाल तपाईँ हो? अँ हो, के आपत परो, हजुरलाई के दुःख परो भनेर सोध्नुभयो। सोद्धाखेरि मलाई त्यस्तो दुःख होइन, तपाईँको चाहिँ नि प्रशंसा मैले धेरै थाहा पाएको छु, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो भने ती माताले, ती महिलाले। अनि ओहो भन्नुहोस् न, म छत्रसाल जीवितै छु, म जीवित छैन्जेल तपाईँलाई कसैले केही गर्दैन, कसले के गर्यो ल भन्नुहोस् भनेर सोध्नुभयो। मलाई कसैले केही त गरेको होइन, तब म हजुर जस्तै छोरो पाउन चाहन्छु हजुरबाट रे। कृष्ण कन्हैया लाल कि, ल हेर्नुहोस् त। अनि त्यसो भनिदिएपछि त छत्रसालले के भन्नुभयो त? अब रातको बिचमा जङ्गलमा बोलाएकी छिन्, एकदम सुन्दरी छिन्, राम्री छिन्, उमेरकी छिन् युवती, अनि हजुरबाट हजुर जस्तै चाहिँ नि छोरो मलाई चाहियो भनेपछि उनले यसो विचार गरे, ओहो लो माता, म नै परेँ चरणमा, म नै हजुरको छोरो, मलाई स्वीकारेर मलाई आशिष दिनुहोस् रे। हेर्नुहोस् त, अब म जस्तै छोरो त म कहाँ खोज्न जाउँ त, अब म नै हजुरको छोरो हुँ, ल पाउ परेपछि त अब त कस्तो भयो त ती महिलालाई, त्यो भएको उनीमा भएका चाहिँ नि ती कामनाहरू, ती इच्छाहरू सब चकनाचुर भयो। अनि छोरो भनेर आशिष दिनुभयो हात शिरमा हात राखेर र राजमहलमा लगेर उहाँले राजमाता बनाएर राख्नुभयो। हेर्नु छत्रसाल, बोले श्री छत्रसाल महाराज कि। यस्तो कल्याणकारी, उनीमा कुविचार, उनीबाट कुव्यवहार कहिले पनि नहुने, उनी यस्ता सत्य एउटा शाश्वत पुरुष हुनुहुन्थ्यो, हिन्दूका चाहिँ नि एउटा संरक्षक हुनुहुन्थ्यो। कैयौँ ठाउँमा यस्ता हिन्दू नारीहरूलाई चाहिँ नि मुसलमानले चाहिँ नि विवाह गर्न खोज्दा, अनेक चाहिँ नि अब दुःख दिन खोज्दा उहाँले त्यस्ता छुटकारा दिएर सेवा पुर्याउनु भएको। अनि धेरै धेरै उहाँले चाहिँ नि धर्मको लागि चाहिँ नि उपकारको लागि धेरै गर्नुभएको थियो पहिल्यै पनि, अनि पछि आएर पनि। अनि अब हृदय शाह भनेका चाहिँ को थिए भन्दाखेरि अलिकति यसको पनि संक्षिप्त रूपमा आउनु त वितकमा भरे आउँछ, सबै सुन्न पाउनुहुन्छ। अब हृदय शाह भनेका चाहिँ को थिए भन्दाखेरि अब यतापट्टि औरङ्गजेब बादशाहलाई कैयौँ प्रकारले सम्झाउन कोसिस गर्दा उसले सम्झिएन। अनि यस्तो मूर्खलाई सम्झाउनुभन्दा अब सम्झाउँदिनँ यसलाई, यसको मुखै हेर्दिनँ भनेर प्राणनाथजी त्यसलाई छोडेर हिँड्नुभयो। अनि यहाँ पन्नामा छत्रसालको चाहिँ नि एउटा बगैँचा रहेछ। त्यो बगैँचामा रातको बिचमा झुत्रे झाम्रे भएर एकदम बैरागी भएर बैरागी भेषमा उसलाई पश्चाताप भएछ। पछि पश्चाताप क्या करे जब गए समय चल भने जस्तो यहाँ बाणीमा आउँछ यी चौपाईहरू। अब उसलाई पछि पश्चाताप भएछ, पहिला सम्झाउँदा उसले सम्झन सकेन, पछि गएर पश्चाताप भएछ र अनि अब छत्र प्राणनाथजीलाई खोज्दै आएछ। अनि दिक्क भएर राति निस्किएछ घरबाट, विरक्ति बैरागी भएर अनि आएछ। आउँदाखेरि छत्रसालको बगैँचामा अनि छत्रसालकी फुपूले चाहिँ नि त्यो बगैँचा जाँदा भेट्नु भएछ। अनि भेटेपछि को हो तपाईँ भनेर सोद्धाखेरि अनि उसले रुँदै रुँदै भनेछन्, म चाहिँ औरङ्गजेब बादशाह हुँ, म चाहिँ नि छत्रसालका गुरुलाई भेट्न भनेर म हिँडेको, छत्रसालका गुरुलाई भेटाइदिनुहोस् न माता भनेछन्। अनि भनेपछि ओहो, म पहिला चाहिँ नि गुरुलाई नै गएर चाहिँ नि सोधेर आउँछु, त्यसै तपाईँलाई म लिएर जान सक्दिनँ भनेपछि अनि फुपूले गएर गुरुलाई सोध्नु भएछ प्राणनाथजीलाई, मैले एउटा यस्तो बैरागी भेटेँ त्यो जङ्गलमा बगैँचामा, ऊ भन्छ छत्रसालका गुरुसँग भेट्छु भन्छ, हजुरलाई के त अब भेट्ने हो त ल्याइदिउँ भनेपछि अह नल्याउनु, त्यो अपराधीले धेरै चाहिँ नि गोवध गरेको छ, धेरै हिन्दूका मठ मन्दिर तोडेको छ, साधु सन्तलाई दुःख दिएको छ, त्यो अपराधी मुख म अब त्यसको हेर्दिनँ, त्यसलाई नल्याउनु भन्नुभयो, म स्वीकार्दिनँ। अनि यदि मैले स्वीकार्न पर्छ भने त्यसले अब हिन्दूमा आउनुपर्छ भनिदिनु भयो। त्यो मरेर त्यो शरीर छोडेर अब हिन्दूमा आउनुपर्छ अनि मात्रै त्यसको अनुहार हेर्छु म स्वीकार्छु भन्नुभयो। त्यसो भनेपछि त्यही कुरा लगेर चाहिँ नि छत्रसालकी फुपूले त्यो बैरागी त्यो चाहिँ नि एउटा औरङ्गजेब बादशाहलाई गएर भन्नुभयो। भनेपछि अनि उसले के गर्यो त्यति बेला एउटा तरबार बोकेको रहेछ, तरबार झिकेर ती फुपूलाई दियो, यो तरबार तपाईँ राख्नुहोस्, मैले के गर्नु यो तरबार भन्दाखेरि छत्रसालका रानी कतिवटा छन् भन्दा तिनटी, अनि कुन कुनको सन्तान छन् छैनन् भनेपछि माइलीका छैनन्, म माइलीको कोखमा आउँछु अनि मैले जहिले यो तरबार चाहिँ नि माग्छु औरङ्गजेब बादशाहको आत्मा यही रहेछ भनेर चिनेर मलाई गुरुले स्वीकार्नुपर्छ भनेर त्यो तरबार फुपूलाई दिएर उसले चाहिँ नि देह त्याग्यो। ऊ त्यतिसम्मको थियो। अनि त्यही अंश त्यसको आत्मा आएर अनि माइली महारानीको कोखमा प्रवेश गरेर अनि छोरो जन्मिएछ, 17 सालको छोरो भएर जन्मिएछ र हृदय शाह नाम भयो उसको। र अनि पछि 5 वर्षको भएपछि तरबार मागेछ। तरबार मागेपछि त अब चिन्नु भनेको थियो, ल त्यही नै रहेछ भनेर अनि चाहिँ नि प्राणनाथजीले चाहिँ नि त्यसलाई चाहिँ नि तारतम दिनुभएको कुरो आउँछ। बोले श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। हो, त्यसकारण अत्याचारी रूप त प्राणनाथजीले हेर्न चाहनु हुँदो रहेछ। अत्याचारी रूप अत्याचारीलाई चाहिँ नि लिनु भएन र त्यसले जन्मै फेर्न पर्यो। त्यस्तै चाहिँ नि आज यहाँ पनि यही भन्नुहुन्छ। आज एकदम चाहिँ नि परमात्माका वाणी वचनले नै शुद्ध हुने हो। एउटा भजन गाउँछु र।
प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ, प्राणनाथ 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 प्राणनाथ,
चाहिँ नि जसरी अर्जुनलाई गीता सुनाउनु भयो कृष्णले भन्ने कुरा आउँछ नि, त्यति बेलाको चाहिँ नि एउटा अवसर गीता सुनाउने, जब युद्ध गर्नुपर्ने थियो त्यस्तो युद्ध भूमिमा युद्ध गर्नुपर्ने, आफन्तसँग युद्ध गर्नुपर्ने, आफन्तलाई मार्न पर्ने त्यस्तो अवस्थामा चाहिँ नि अब कृष्णले अर्जुनलाई गीता सुनाउनु भयो हैन। अनि कृष्ण अर्जुनले चाहिँ नि म यस्तो आफ्नालाई मार्नको लागि आफ्नासँग युद्ध गर्न म सक्दिनँ भन्दाखेरि तिमी एउटा चाहिँ नि माध्यम हौ, गर्ने म हुँ, तिमी माध्यम हौ, सबै गराउने म हुँ भनेर सब विराट रूपहरू देखाएर भ्रमलाई हटाएर अनि उहाँले गीता सुनाएर अब युद्ध गराउनु भयो। त्यसै गरी आज पनि हामीलाई यो कलिकालमा संसारको चाहिँ नि हामीहरूलाई विभिन्न चाहिँ नि हाम्रा नसङ्गति नराम्रा पनि भेटिन्छन्, कोही ठाउँ राम्रो खोजेर गए राम्रो नि भेटिन्छ, तर आपस आपसमा झगडा पनि हुन्छ, साथी साथीमा विद्रोह पनि भइरहन्छ। त्यसकारण यति बेलालाई चाहिँ नि के गर्नुपर्छ भन्दा प्राणनाथ महाराजले तारतम चाहिन्छ। हेर्नुहोस्, तारतमै चाहिन्छ सबैलाई चाहिँ नि एउटा नरम, एकदम नरम सहनशीलता, धैर्य गराउनको लागि र तार्नको लागि तारतम चाहिन्छ भनेर अहिले यहाँ तारतम छोडिदिनु भएको छ हामीलाई। अनि यिनै तारतमका कुराहरू हामीले पालन गरे पुग्ने ठाउँमा अब हामी पनि अब विभिन्न हुन त अब हामी त प्रसारक भएपछि त अलिअलि सम्झाउनको लागि दृष्टान्त सिद्धान्तको लागि हामीले चाहिँ अरू शास्त्र नि पढ्नुपर्छ। हेर्नुहोस्, किन भन्दा कतिलाई थाहा हुँदैन, जे गरे नि हुन्छ, प्रणामी भएपछि त कुनै पनि पाप दोष नलाग्ने रहेछ भनेर। यहाँ एउटा रामगीता हेर्नुहोस् है, रामगीतामा के लेखेको रहेछ भन्दा मैले यो चाहिँ नि युट्युबतिर नि राखिदिएको छु, अब कतिले हेर्नुभयो होला कतिले हेर्नु भएन होला। रामगीतामा के लेखेको भेटाएँ भन्दा महाभारतमा संक्षिप्त भेटाएको थिएँ केही कुराहरू भने रामगीतामा के लेखेको रहेछ भन्दाखेरि धृतराष्ट्र अन्धा धृतराष्ट्रका 100 भाइ छोरा समाप्ति भए नि, उनका आँखा अगाडि 100 भाइ छोरा सकिए। अनि कस्तो भयो होला ती पितालाई। अनि
डाला के हो म
कृष्णसँग सोध्नु भएछ, हे मधुसूदन, मैले के पाप गरेको थिएँ र यो मेरो आँखा अगाडि यत्रा पुत्र हत्या भएको मैले देख्न पर्यो भनेर सोध्नुभयो।
100 जुनी कुल पाप हुँदो रहेछ।
अनि सोधेपछि तपाईँले न कहिले यो जुनीमा पाप नगरे पनि न अघिल्लो जुनीतिर गर्नुभएको थियो कि,
100 जुनी कुल आउँदो रहेछ।
अघिल्लो जुनतिर गर्नुभएको थियो कि भनेपछि 10 जुनीसम्मको हेरेछन् उनले।
गरे
फेरि उनीसँग दिव्य दृष्टि रहेछ। अनि दिव्य दृष्टिले 10 जुनीसँगको हेर्दाखेरि छैन पाप गर्या। अनि यसरी 50-60सँग हेर्नुभयो छैन, 100सम्म हेर्नुभयो छैन। अनि त्योभन्दा नि अगाडि नै हेर्नुहोस् भनेपछि 101 जन्म, 101 जन्म अगाडिको पाप रहेछ।
गरे रहेछ, गरे रहेछ।
अनि कस्तो पाप गरेका रहेछन् त अब त्यो पनि भनिदेऊ न होइन। कस्तो पाप गरेका रहेछन् भन्दा यो शरीर सबै चाहिँ नि महारोग आएर डल्लिएछन्, राजा रहेछन्, महारोग आएर डल्लिएछन्। अनि डल्लिएपछि डाक्टर वैद्य अब उ बेलाको समयअनुसार जे जे थियो त्यो उपचार गरेछन् उनले, लागेनछ, उपचार लागेनछ। नलागेपछि एउटा साधु आउनुभएछ घरमा, अनि साधुलाई सोध्नु भएछ, मेरो यस्तो अवस्था छ साधु महाराज, केही उपाय छ भने लौ न गरिदिनुहोस्, तपाईँलाई चाहिँ नि धन सम्पत्ति जे भन्नुहुन्छ जति भन्नुहुन्छ त्यति दिन्छु म, मेरो उपचार गरिदिनुहोस् भनेपछि अनि साधुले के भन्नुभएछ भन्दा, म चाहिँ गर्दिनँ, उपाय छ, म चाहिँ गर्दिनँ, अब तिमी गर्ने नगर्ने तिम्रो जिम्मा, म बताइदिन्छु भन्नुभएछ। बताइदिनुहोस् न, म त जे भए नि गर्छु भनेछन्। ल 100वटा काला साँप समातेर ल्याउनु, 100वटा काला साँप समातेर ल्याउनु, अनि खटखटी तेल पकाउनु, त्यो तेलमा ती 100वटा साँपलाई हाल्नु, अनि 100वटा साँप चाहिँ नि त्यहाँ पग्लिन्छन्, सब चाहिँ तेल बन्दछन्, अनि तिम्रो त्यो शरीरमा त्यो तेल लगाउनु, तिम्रो रोग नाश हुन्छ
मार्नु हेर कस्तो सिकाएको
भनिदिएछन्। अनि त्यसो भनेपछि त लो जाऊ जाऊ जाऊ, लो 100वटा साँप खोजेर ल्याऊ भनेर काला साँप, फेरि काला साँप खोजेर ल्याऊ भनेर लगाए, ल्याए, अनि ल्याएर खटखटी तेल पकाएको ठाउँमा लगेर हाले, अनि त्यो लेप बनाएर उनको शरीरमा लगाएछन्।
हेर
हेर्नुहोस् है, अब उनले त्यति बेला चाहिँ नि एक दिन त यो शरीर छोड्नु नै छ भने अब कति कुन उमेरका थिए त्यो चाहिँ बताएको छैन।
निसो हुनु।
अब कुन उमेरमा थिए, अब केही दिन दुःखै सहेर भए पनि यो शरीर त्याग्छु भन्नेतिर गएको त्यो पाप त हुँदैन थियो। अनि उनले चाहिँ नि बाँचेर उयो अजमरी जस्तै के अजमरी सम्झिएर, अजमरी त छैनौ,
यो कथा अहिले हाम्रो दिदी घरमा यहाँ भन्ने गुरुले पनि भनेको छ, मैले सुनिरहेको छु।
अनि लाए लगाएपछि बिसेक पनि भएछ फेरि। अब कति दिनको लागि बाँचे, अब त्यो बिसेक भएछ, राम्रै भएछन्।
पाप गरेको
आखिरीमा एक दिन त जानै पर्छ कृष्ण कन्हैया लाल की, एक दिन त जानी हो संसार छोडेर, एक दिन त जानी हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, पिंजडा तोडेर।
धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा,
101 जन्म अगाडिको पनि सञ्चय भइरहेको हुँदो रहेछ।
पाप लाग्यो।
त्यो पाप अहिले आएर धृतराष्ट्रले चाहिँ नि आफ्ना आँखा अगाडि तिनै सर्प चाहिँ नि तिम्रा छोरा भएर आएका थिए, अहिले तिमीलाई चाहिँ नि गए तडपाएर, जसरी तिमीले तडपाएर मारेका थियौ त्यसरी तडपेर बस भनेर चाहिँ कृष्णले भन्नुभयो भने यो एउटा कर्म, हामीले नराम्रो कर्म पनि कहिले पनि गर्नु हुँदो रहेछ। सकेसम्म चाहिँ नि भन्न त भनिएको छ, अब पाप महापापको रास थियो जहाँ कृष्ण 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 भन्दा त्यसै रास महा ए लाग्यो डढेलो ए पाप कोटी कोटी सबै।